ल।
ए, जिमे। ए, जिमे।
चामल त्यहाँ।
फोटो हेरेर बनाउने।
नक्कली।
हात्ती आयो, हात्ती ल। टोक्ल्याएको।
लामो लामो कान।
Happy birthday to you. Happy birthday to you. ल है त ल, बर्थडे मनाउन गइरहेको छौँ हामी चाहिँ। ल। ल, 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 ठोक। ए, ल। ठोक। स्याबास। यहाँ हाम्रो सानो नानी पनि आउँदैछ। अब्बुई।
Hello guys.
Hello everyone, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है त। आज चाहिँ डे नभनौँ, डे त डे हो, तर साँझ पर्न लागिसक्यो है। अनि देख्न सक्नुहुन्छ मलाई अहिले म बाटोमा छु अनि घाम देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले किन यतिखेर भ्लग बनाएको भन्दा चाहिँ म चाहिँ अहिले बजारबाट आएको, कामबाट बल्ल आउँदै हो। अनि आज स्पेसल चाहिँ के छ भन्दाखेरि आज मेरो भान्जीको बर्थडे छ होइन। अनि सो म चाहिँ मासु पसलमा काम गर्छु अनि मैले त्यहीँबाट मासु लिएर आएको छु। यहाँ छ अनि यहाँ प्लस झोलामा पछाडि छ है। मैले टोटल 9 किलो मासु लिएर आएको छु। अनि यो प्लास्टिकको चाहिँ मेरो भान्जीलाई स्पेसल गिफ्ट हो है। अनि त्यही हो, म चाहिँ काम गर्दा गर्दै एकदम हतार थियो अनि यस्तो फोहोर लाग्छ यार कपडामा नि यार, गर्दा गर्दै झ्याप झ्याप आइदिएको। अनि त्यही हो गाइज, अब म भिडियोमा के के हुन्छ तपाईँहरूलाई सब देखाउने नै छु। स्पेसल घाम लागिरहेको छ, आमामामा यस्तो बवाल छ कि सिन चाहिँ, ल देख्न सक्नुहुन्छ। आहा, धेरै दिनपछि गाउँ फर्किँदा नि एकदम छुट्टै आनन्द फिल हुँदो रहेछ कि गाइज। आफ्नो गाउँ भनेको गाउँ हो नि त, फेरि सक्दैन नि फेरि। त्यही हो, म चाहिँ जाँदैछु है। अघि मासु सासु काटेको नि यस्तो भ्लग बनाऊँ कि भनेको त सरी गाइज, बिर्सेछु है, मैले भुलेछु। अनि त्यही हो, ल सर एकचोटि घाम हेरिदिनुहोस् गाइज। ल आहा, यस्तो सर छ है त। म अलि उता पुगेर फेरि देखाउने नै छु है। जे होस् रमाइलो छ। सर देख्न सक्नुहुन्छ, यो चाहिँ मानुङ डाँडा हो, घाम भएको साइड। अनि यो खुँदी भइहाल्यो। अनि यता सर आएर हाम्रो बेनीकोट भइहाल्यो। अनि यता चाहिँ हाम्रो गाउँभन्दा यताको गाउँ कन्या डाँडा समथिङ चालिसे यतै यस्तै भन्छ। यो माथिको कालीपारे भइहाल्यो। अनि देख्न सक्नुहुन्छ यो तल मकैबारी हरियाली सर है त। ल त्यही गाइज, म चाहिँ अब गइदिएको। यसरी बनाउँदा ठ्याक्कै मलाई कालो सायद देखिहाल्यो, किन भन्दा पछाडि घाम छ नि त, अगाडि घाम भएको भए चाहिँ बवाल आउँथ्यो। ल देख्न सक्नुहुन्छ चेन्ज छ नि त। त्यही गाइज ल। सो अल राइट गाइज, देख्न सक्नुहुन्छ मलाई यतिखेर यस्तो छ बाटो, जे होस् बवाल छ, बवाल लाग्छ मेरो गाउँ होइन। अनि यो पुरै प्लटिङ हो कि, तर यो प्लटिङ बनाएर खासै त्यस्तो केही भएन यार, त्यसै खर्च मात्रै भयो कि जस्तो लाग्यो होइन। यहाँ पहिला घरहरू केराबारी थियो, सब भत्काएर खनेर भताङ भुतुङ पारेर यस्तो प्लटिङ बनाएको थियो। तैपनि अहिले सब झारहरू खरहरू उम्रेर बसेको छ। अनि देख्न सक्नुहुन्छ यस्तो बवाल लागिरहेको कि मलाई। धेरै दिनपछि आएको म, बजारतिरै बस्छु यतै गाइज। त्यही हो, कामको बिजीले गर्दा त्यति भ्लगहरू पनि हाल्न पाएको छैन, कन्टेन्ट पनि खासै छैन। त्यही भएर एक दिन चाहिँ यसो खोलातिर गइदिउँ कि भनेको यार, टाइमै मिल्दैन यार। त्यही गाइज ल गइरहेको छु म चाहिँ सर। अहिले चाहिँ कति बजिसकेको छ भन्दा हेर्नु पर्दा 6:41 भइसकेको छ, झन्डै 7 बज्न लागिसकेको समयको हो यो। यस्तो बवाल छ कि ल कुकुर, मलाई फेरि यो कुकुरहरूको बब्बालाई माया लाग्छ कि लगाएर। यता नि बवाल देखियो क्या भ्यू, यसो हेर्न जानु पऱ्यो यार अलि चाँडै। अहिले चाहिँ बर्खाको टाइम हो नि त गाइज होइन, त्यही भएर बवाल छ कि हरियाली। वाउ गाइज ल देख्न सक्नुहुन्छ।
ओपी देखिया त यार, तर मेरो क्यामेरा खासै राम्रो छैन है गाइज, त्यही भएर चाहिँ त्यस्तो बवाल चाहिँ आएन। जे होस् चित्त बुझ्दो नै आएको छ भनौँ अब। आहा। यो सबै छ नि गाइज, रोक्नु है त, म तपाईँहरूलाई देखाउँछु एकछिनपछि। यो छ नि जुन खाल्डोहरू थियो यहाँ होइन पहिला, अनि यो सब हामीले पुरेको क्या। हाम्रो गाउँमा चाहिँ क्लब थियो पहिला होइन, सफलता युवा क्लब भन्ने थियो। अनि त्यो धेरै वर्ष भइसकेको थियो कि हामी रिन्यू भएको थिएन है। यिनीहरू पनि सबै हामीले गरे हाम्रो क्लबको थ्रुबाट है, यिनीहरू सबै पुर्यायो हामीले। अनि त्यस्तो थियो। अनि त्यसपछि के भयो भन्दाखेरि हामी उसहरू सबै भनौँ अब होइन, हामीलाई क्लब, हामीलाई हाम्रो गाउँलाई क्लब चाहिन्छ, सो हामीले चाहिँ क्लब चाहिँ रिन्यू गर्नै पर्छ भनेर हामीले चाहिँ टक्क लाएर क्लब रिन्यू गरिसक्यौँ। अनि त्यस्ता खाल्डोहरू भन्नाले यसो गाउँ सरसफाइ गऱ्यो, कुवासुवाहरू। त्यतिखेर मैले भ्लग बनाइनँ, किन भन्दाखेरि आफू पनि काम गर्नु पऱ्यो नि त सँगसँगै होइन, सबैसँग, त्यही भएर मैले भ्लग बनाउनु भ्याइनँ। अनि देख्न सक्नुहुन्छ यता यस्तो बवाल छ बाटो। सो अल राइट गाइज, म चाहिँ अहिले यतिखेर यहाँ आइपुगिसकेको छु है त। यो चाहिँ बब्बाल छ क्या रोड होइन, हाम्रो गाउँको सबैभन्दा रोड राम्रो भएको ठाउँ यही होला जस्तो लाग्छ मलाई। पिच छैन तर पिचभन्दा कम छैन भन्नुपर्छ है त। देख्न सक्नुहुन्छ त्यही हो। यता यता चाहिँ अब खाल्टोहरू उस गर्ने भ्याएको छैन हामीले है। अनि त्यही हो, देख्न सक्नुहुन्छ गाइज, यति रात पर्न लागिसक्यो तर राति नै हुँदैन। के हो गाइज यस्तो के को कमाल हो यो है। म चाहिँ लगभग लगभग घरतिर आइपुग्न लागिसकेको छु अब। त्यही हो, देख्न सक्नुहुन्छ ब्याक भ्यू। काम पनि हेर्दा हेर्दै गइसकेको छ यार। यता बाटो हामी तल खोलातिर जान्छौँ। वा अब चरा, म त्यहीँ गयो भने त्यहीँ भागिहाल्छ। उए मेरै टाउको माथिबाट उड्दिरह्यो। नभागेको कि खतरा। 2x जुमबाट हो। ए चल्दियो यार, ल ठिक छ त्यो पनि। एकदम झाडी भएको छ कि गाइज बाटोहरू अब है। अब हामीले यो चाहिँ कुन दिन फाँड्छौँ त्यो चाहिँ थाहा छैन है। अब चाडपर्वहरू पनि आउँदैछ, सो अब हामीले चाहिँ यो सब बाटोहरू यस्तो क्लियर बनाउँछ कि गाइज, तपाईँहरू छक्क पर्नुहुन्छ कि ल। म त थकै लाग्यो, यो त्यो भइहाल्यो। हिँड्दा हिँड्दा बोल्दा बोल्दा यहाँ झोलामा 6.5 किलो मासु छ, अनि यहाँ 2.5 किलो छ। त्यही हो गाइज, गह्रौँ छ उकालो बाटो, कहिले उकालो कहिले तेर्सो, कहिले ओह्रालो कहिले बिरालो। अनि wow, what a beautiful view. यस्तो छ कि चराहरू आइदिन्छ, आमामा बवाल छ यार। जे होस् गाउँ भनेको त्यसै होइन कि गाउँ। चरा गाइज चल्दियो। अनि त्यही गाइज हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ यही हो। अनि यो चाहिँ एकदम फार्म हो यो तलको चाहिँ। त्यही गाइज अब म चाहिँ घर आइपुग्न लागिसकेँ। यहाँ चाहिँ कसले काटेछ यार, यहाँ सबै क्लबको थ्रुबाट पुर्यायो हामीले है। यो सबै भइहाल्यो। अब यो यतापट्टि उस गर्दा चाहिँ म थिएन गाइज चाहिँ, किन भन्दा म अलि हतार थियो कि मलाई काममा जानुपर्ने थियो, सो म चाहिँ चलिदिइहालेको त्यतिखेर। जे होस् ठिकै छ भनौँ गाइज गाउँ। अब पानी छ, बिजुली छ, बाटो छ, त्यही हो। त्यति भन्दा अरू खासै केही चाहिँदैन, चाहिन्न भनौँ। अब त्यति चाहिँ हुनै पर्ने थियो, भइरहेको छ, ठिकै छ। ए गाइज बजारको नजिक छ होइन, ठिक छ जे होस्। यहाँ तल चाहिँ वडा हाम्रो ब्यास नगरपालिका वडा नम्बर 13बाट सायद के गर्न खोज्दैछ है। यहाँनिर चाहिँ तरकारी सरकारी लगाउने होइन, यताउता के गर्न लाग्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले। पहिला त यस्तो यस्तो लगाएर होइन तरकारी सरकारी भन्नाले खुर्सानीहरू यताउता के के थियो सायद यार, मैले भुलेँ त्यो बिरुवाहरू त्यस्तो लगाएर सब घरलाई बाँडेको थियो कि। त्यो चाहिँ राम्रो लाग्यो मेरो गाउँको होइन, मेरो वडाबाट बाँडेको थियो कि त्यो सबै यस्तै यस्तै बनाएर लगाएर बाँडेको थियो कि।
त्यही गाइस, म चाहिँ अब एकछिनमा घर पुग्छु। अनि त्यही हो, चार्ज पनि सकिन लागिरहेको छ, म चार्ज गर्छु अनि फेरि तपाईँहरूले भ्लगमा आइहाल्छु है त गाइस। ल एकछिनपछि म भ्लग अफ गर्छु है। सो गाइस, यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। जे होस् घरसम्मै रोड लगेछ कि हामीले चाहिँ खनेर। यो हाइवे या हाइवे त भन्न मिल्दैन, यो वैकल्पिक बाटो हो। वैकल्पिक बाटोको पनि यहाँबाट भित्र चाहिँ मेरो घर जाने बाटो रोड खनेको हो त गाइस। ल यहाँ पनि सरसफाइ ठिकै छ। जे होस् यसलाई नै अझै अब 1-2 महिना भन्नाले अब तिज आउँदैछ हो, त्यतिखेरतिर चाहिँ यसलाई सब क्लियर गरिन्छ होला। तर यति चाहिँ आमाले होला सायद घाँस काटेर यति राम्रो बनाउनु भएछ। अब मकै पनि खाने बेला हुन लाग्यो त गाइस, देख्न सक्नुहुन्छ यी फर्सीहरू मकै। ल बाटो हेर्नु यस्तो हरियाली छ, चिल छ, बिन्दास छ कि गाइस। ल गाउँ भनेको गाउँ हो नि त। ल यो मकैबारी चाहिँ काँक्रो चाहिँ काम लागेन रहेछ यार, खत्तम भएछ। ल गाइस, म अहिले भ्लग अफ गरेको किन भन्दा मेरो चार्ज सकिन लाग्छ, म फेरि भ्लगमा आउँछु है त। ल सो अलराइट गाइस, म चाहिँ अहिले घरमा आएर नि टक्क लाएर फेरि भ्लग स्टार्ट गरेको। अनि यहाँ देख्न सक्नुहुन्छ राम्री राम्री बाबु नानीहरू सर।
आइमा।
ल यहाँ छ हाम्रो फ्युचर भ्लगर, अब यसले भ्लग बनाउँछ है त।
राजा बाबु।
ल ल बना, कसरी समाउने हो?
उता त फाल्छ अझ।
ल यसरी हाल्नुपर्छ।
B A छ। B R I
Hello.
यो
T H D A Y।
याद यता अगाडि जान्छ होइन र?
Y.
यहाँ बर्थडे है।
Happy
को हात
हेलो.
समाउन डोरी कोही कोहीले। हेलो गाइस, देख्न सक्नुहुन्छ हामीलाई अहिले हामी यहाँ ह्याप्पी बर्थडे मिलाउँदैछौँ।
HAPPY Happy.
के के गयो?
P Y Y.
अब के चाहियो? Y Y पठाइदिउँ। अब आउँछ है त एकछिनमा।
टेबल कानमा चढेर।
सर र उता पनि देखा त बाबु। वाइ गयो,
टेबल कानमा चढेर गयो।
ह्याप्पी। अब आयो डीको पालो, देख्न सक्नुहुन्छ डी।
अलि अलि फिट्टा राख है।
अब के आयो? I B I
मुन्दा कतिखेर आउँछ?
I
आउँछ।
I पछि के चाहियो अब?
B I R
R पछि
T T. म हेर्छु है त।
मम्मी।
टी पछि के चाहियो अब?
S
गइरहने है serial wise.
D D A Y
D कसको बर्थडे हो नि आज?
A Y.
मेरो
रोजिना। मेरो पनि यस्तो गर्छ र।
आज रोजिनाको बर्थडे।
अलि देखेन, अलि हात यति अलि अलि यता अझै यताले हात देखेन।
म गर्छु। बी पछि के गर्दा?
हो देख्यो। हेलो गाइज भन्नु।
Hello guys.
ल ल ल ल फिटो फिटो ल्याऊ, फिटो फिटो।
बी पछि के छ भन्ने त यसलाई?
काम गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ। आमा पच्यात छ त। ल
को भला।
ल ल भयो अहिलेलाई यति नै,
पछि जसकै पर्दा गरे नि हुन्छ अरे कि यो।
सबै मिलिहाल्छ।
म मेरो पनि राख्नु आयो।
ल गाइज यस्तो भयो है त।
म मेरो पनि राख्नु आयो।
ल
मेरो पनि राख्ने है।
सो अलराइट गाइज, यतिखेर म चाहिँ टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ माथि चिसो सिसो लिएर आइसकेको छु। मैले चाहिँ अगाडि बाटो देखेको छैन, यसो हेर्न पर्ने छ बाटो है। अनि देख्न सक्नुहुन्छ पछाडि गाइजहरू आउँदैछ, यहाँ हाम्रो सानो नानी पनि आउँदैछ। अब्बुई
तपाईँ त युट्युबमा तपाईँ त उस्तो गर्नुभयो क्या
भ्लग बनाएको भ्लग।
एउटा
ल गाइज देख्न सक्नुहुन्छ पछाडि मेरो ग्याङहरू आउँदैछ है त। ल अहिले म चाहिँ यहाँ आइपुगिसकेको छु घर नजिकै। अनि देख्न सक्नुहुन्छ म बोलेको त्यति सुने छैन होला गाइज, किन भन्दा क्यामेरा टाढा छ है। अब यस्तो छ मकैबारी, आमामा ओए मकैबारी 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 दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। यही पाराले म त तलतिर जान्छु त गाइज यार, म बाटै देख्दिनँ।
को आएको?
ल है त गाइज देख्न सक्नुहुन्छ यहाँ अब टक्क लगाएर बर्थडे मनाउन गइरहेको छौँ है। यहाँ भान्जी छ हाम्रो, यहाँ भाउजूले बत्ती बाल्दै हुनुहुन्छ केकमा।
यहाँ बाल्न अनि तिमीले रोहिणी बर्थडे नखाँदा हेर्न।
6 वर्ष पुग्यो होला।
6 वर्ष पुरा भएको।
ओ रोजिना चक्लेट खाऊँ न, चक्लेट दिन्न मलाई।
आन्टी, आन्टी, रोजना उसलाई पनि देऊ।
ए कता हो बल्ल?
पुरा तयारी भइरहेको त। Happy birthday.
ल है त ल। ओहो हामीले पो भरे क्या त। ल है त गाइस, यता देख्न सक्नुहुन्छ बर्थडे मनाउन गइरहेको छौँ हामी चाहिँ। ल अब जे जे हुन्छ सब भिडियोमा आउँछ है त। ल ठोको स्याबास। यता चाहिँ सब सामानहरू छ है त गाइस, ल देख्न सक्नुहुन्छ। खोइ उडाउने कुरा रोजन कता गयो? कसले उडाउने?
मम्मी,
कसले हान्छ स्प्रे?
उडाउने हो।
त हान्छ?
माथि खाना उडाउ है। झर्र हुन्छ नानी तर्सिँदाखेरि।
ल है त ल, बर्थडे मनाउन गइरहेको छौँ हामी चाहिँ। ल ल ल ल ठोक ए ल।
मम्मी, भयो।
एकछिन एकछिन।
Happy birthday to you, happy birthday to you. खोइ
खोइ कराना बुढाहरू त।
खोइ
ल ल ल ल ल, happy
birthday to you, happy birthday to you.
happy यस्तो तिमीहरू बर्थडे खान आएको यहाँ हेर्न आयो भने त ह्याप्पी बर्थडे भन्नु पर्दैन।
केक देखेर यिनीहरू त बोल्नै छोड्यो।
केक पनि बल्किसकेको छ यार।
ल ल काटै हुन्छ अब।
त्यो नाम लेखेको जानु पर्यो सुरुको भिडियोमा।
ल
फुक फुक।
अझै।
ल निकाल्दै त्यो क्यान्डल सबै। ओ बुढा। त्यहाँ।
बाबु टिका लाउनु पऱ्यो नि, जल्दी जल्दी टिका लाउनु, टिका लाएर दोस्रो दिन भन्नु। बाबु टिका लाउने टिका टिका त्यो टिका त लगाइहाल्यो, त्यो जल्दी टिका लाउने। तर हाम्रो गरेको
ल ल ल।
बस्नु दाइ।
बाबु बाबु
खा खा तुलसी खा, खा टिभी।
आइन नि त, चम्ची भयो यहाँ त।
ल ल रोजिनालाई खुवाइदिनु।
छिर्दिन कसरी?
मम्मीलाई खुवाइदियो नानी अब।
ल म खान्छु है अब।
सकियो सकियो नानी।
जुडा भएको।
ल टिका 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 जल्दी जल्दी टिका टिका।
अनि त्यो खोपी लगाऊ। नानी यता आइज, अहिले केक दिन्छ।
अब त अरूले काटिदिने हुन्छ, तपाईँले काटिदिनु भयो हुन्छ। ल कान्छी तपाईँबाट सुरु गर्नु।
खोइ त बर्थडेलाई मान्छे त खुवाइदिएकै छैन रहेछ त अनि।
ल भइहाल्यो।
तिमीले भिडियो बाबु बाबु उतिले गर्दा भिडियो उतिले गर्दा।
के हामी चाहिँ टिका लगाइदिने?
अँ तिमीले म टिका हामी टिका।
के हो तिमीको क्वालिटी दामी छ त यार, केको दामी हुने यार।
टिका त म लगाइदिनु होला पहिला।
नानीको मम्मी खोइ त?
ल है त ल।
तिमीहरू त खान्न होइन र?
ल ज्ञानी बन्ने र राम्रो दिन पर्नु नि हामी।
आशीर्वाद दिँदै त्यो आशीर्वाद दिने त
अरूले टिका लाउँदैन।
मम्मी बाबालाई पाल्ने त्यहाँ।
के अरे
अर्को दिन आउँदैन अरू।
टिका
टिका लाउनु थाहा टिका लाउनु।
हात्ती आयो हात्ती, ल टोक्ल्याकै।
आयो लामो लामो कान।
अब मेरो यसो गरेको अब गर पहिला, अब गर क्या तिमी
हलो दाइ, यस्तो भइरहेको हुनु न, रमाइलो लाग्नु है। टक्क न खानासाना दबाएर टक्क टाइमको यात्रा है।
बाबु तिमी बाबु
चक्लेट त सबैलाई बाँड्ने। हजुर दाइ।
तिमी के गर्नु चाहिँ यसरी माला पर अनि यो मालाबाट हामी तिनजना टिका लगाऊँ, हामी भिडियो
ए ल ल ढुक्क दाइ, भइहाल्छ।
ल ल आऊ।
यसरी गरिदिने,
फ्ल्यास
ल ले
ठाडो ठाडो त्यसरी
सिधै सिधै सिधा फ्ल्यास बाटेर, फ्ल्यास बाटेर
फ्ल्यास फ्ल्यास बाटेर।
यतातिरबाट आयो। बाबु तिमी यता पहिला
ल है त, ल त्यतापट्टि लागि गरिदिने।
यता
ओहो ल है त गाई, ल
ल तिमीलाई एकचोटि लाउने पहिला अब अब
अफ गरे।
ल ल
ल रोजिना टाउ के अरे टाउको थाहा
एकछिन है एकछिन, रेडी 1 2 3। एकछिन है एकछिन, भएन। ल भयो।
हामीलाई नि यसरी टिका लाउने यसरी।
ए ल
ढाल्दैन त यार,
ओहो
के हो टिका पनि राख्दैन यार।
अब के गर्ने हो?
ल
अब के गर्ने हो? उपहार दिने। यो दल्नु पर्ने हो, यो दल्नु पर्ने हो।
ल है त, हाम्रो यहाँ तिनजना दाइहरूले झ्याप्प एकैचोटि है
बाबु ओ बाह्र नदेखाउन।
मेरै दक्षिणा हरायो जस्तो कता गयो कता गयो।
हरा हरा।
उडायो क्या बाइकमा बाटोमै।
तपाईँ त यता के लाई खोजेर के लाई
ए खस्यो। ल है त गाइस, यहाँ देख्न सक्नुहुन्छ बर्थडे।
मेरो डल्ली त्यहाँ छ।
ओहो स्प्रे रहेछ यहाँ, कानमै खस्यो, हरायो।
भिडियो नगरिन्छ क्या यार लास्टमा यहाँ।
मोबाइलको उसमा हाल्नुपर्छ कि कभरमा।
मैले हाल्नु अब।
खाना पो थिएँ लाटा।
बाबु
आइज डल्ली यता यता आइज, दादाहरू बस्छ त्यहाँ, यता आइज।
दाजु भयो।
ए हामी त हिजै खाइसक्यौँ चक्लेट त। हिजो होइन, हिजो निम्तो गरेर कता पछि गयो पैसा नि।
ओ रोजिना, ओहो हो, अब यसले गालाको पनि चाटी खान्छ क्या।
बस्नु।
ओ मनुजी आयो, मनुजी
ए आइज, ए यता आइ
टिका लगाइदिएन पहिला मनु, लगाइदिन्न बहिनीलाई टिका लगाइदे, टिका लगाइदे।
खोज्दै बसेर।
के छ हिरो, लेन एउटा खानु। Thank you. तैँले खायो? खाइदिउँ। ओहो दसैँ बनाइदियो सङ्गीताले। ओहो नजमेर होला। उही सङ्गीताले हात्ती हालिदियो।
जसरी हात गरे गरे
कस्तो मुन्दा त
1000 रुपियाँ सब गरेर एउटा खुट्टा झर्केर
मलाई गिफ्ट दिन्छ भने के, मलाई त पैसै चाहिन्छ भनेर रोजिनाले। ओ मुनु, ओ मुनु कहाँ गयो? मुन दादाले बोलायो त सनी। गाइस यहाँ देख्न सक्नुहुन्छ ह्यान्डसम बोयलाई, तर सिँगान पो आएर रहेछ यार, फाल सिँगान। सक्यो हो, मेरो पालो हो। कसले बनाइदिने यार मेरो
मामा पल्टिनु त झन् पछाडि।
मामा पल्टिने। ओ मुनु यहाँ आइज त, ल बना त च्याप्पै।
के गर्नु, राम्रोसँग राम्रोसँग
अरूलाई नपुग्ला सितारा यार।
गुब्बारा कसले फुटाएको? गुब्बारा फुटाइदिउँ।
ह्याप्पी बर्थडे टु you नानी। ल
भिडियो सुरु गर्दा गुब्बारा फुटाउनु पऱ्यो।
त्यो फुटाउने हो नि त, सजाएको हो के अरे?
किन नि? कहाँ बाबा नफुटाएर त के मजा नि
त्यो सजाएर राम्रो बनाउनु पऱ्यो नि सजाएर।
यो एमसी कोही हाल्दै पुछे ल्याएको यो। पुछे हालेको नि भरे।
चामल त्यहाँ
फोटो हेरेर बनाउने के छ कसो?
अब पैसै चाहिन्छ भन्छ नानीले, गिफ्ट दिन्छ भने मलाई त पैसै चाहिन्छ।
खोलेर हेर नि त अनि।
अनि खोलेर हेर्नु पऱ्यो गिफ्ट।
आहा निस्क्यो गाइस।
ल
ल
तिम्रो बाबुको हेरेको परेर।
मारिदिउँ मारिदिउँ।
खायो ल,
ल
खाऊ देखाउँ न
पहिले
त्यो सुतेर देखाउँ।
ल है बर्थडे गिफ्ट के रहेछ?
फोटा फोटा
फोटा भात।
माथि उठा। के छ?
यता देखा नानी।
के रहेछ?
ओहो नक्कली।
कसको फोटो रहेछ?
हो यहाँ असिमले खतरा टिका लगाइरहेको छ ह्यान्डसम बोयले है त। ल अब तुलसी त्यहीँकै पैसा उठाएर त्यहीँ दिने हो नि त होइन?
बिहान त्यही राखिदिउ न।
चामल पनि उस पनि यसले त त्यहीँ दियो त। रोजन बल्ल रमायो। ल गाइस अब चाहिँ जे होस् सकेको भन्नुपर्छ होइन। अब चाहिँ होइन अब खानपान कार्यक्रम हुन्छ है, देख्न सक्नुहुन्छ बेलुन है त। ल
टिका लगाइन्छ अब नानीलाई।
म केक खान्छु नि।
अब
केक खायो हामी।
नखाऊ अहिले, ऊ त्यहाँ बाउलाई दिनुपर्छ नि।
यता बस, यता।
खोइ नानीको अघिको झोला कहाँ फालेर आएको झोला?
नानी छैन।
प्लास्टिक थिएन एउटा प्लास्टिक हिरा उता उताबाट गएर।
के है?
सकिसक्यो त्यो।
मम्मी।
कहाँ हर त्यो ए।
के बोल्यो?
ल ल जा जा जा, के खान जा।
लौ।
सो अलराइट गाइज, अब बर्थडे चाहिँ लगभग सकिन लागिसक्यो है त। अब खानपान कार्यक्रम हुन्छ, देख्न सक्नुहुन्छ मलाई यहाँ। यता यहाँ छ यो ह्यान्डसम बोय भन्ने मान्छे मस्त बालेर हिँडिरहेको छ। त्यो गाइज सर खानपिन कार्यक्रम भइसकेको छ है, देख्न सक्नुहुन्छ। ल है त ल। त्यो गाइज अब चाहिँ यस्तै खानपिन हो, अब लगभग भ्लग बन्द गर्दै नि हुन्छ होइन।